नुवाकोट र रसुवा जिल्लाका जोखिमपूर्ण अवस्थाका व्यक्तिहरूको मानसिक स्वास्थ्य तथा मनोसामाजिक सुस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको रूपान्तरण परियोजना प्रभावकारी बन्दै गएको छ। कोशी संस्थाले सञ्चालन गर्दै आएको उक्त परियोजनाले मानसिक स्वास्थ्य सुधारसँगै जीविकोपार्जनमा समेत सहयोग पुर्याउँदै आएको जनाएको छ। परियोजना अन्तर्गत नुवाकोटका पञ्चकन्या गाउँपालिकाका वडा नम्बर 1, 2, 3, 4 र 5, लिखु गाउँपालिकाका वडा नम्बर 1, 3 र 4, विदुर नगरपालिकाका वडा नम्बर 3, 5, 7 र 13 तथा रसुवाको कालिका गाउँपालिकाका वडा नम्बर 1 र 3 मा कार्यक्रम सञ्चालन भइरहेको छ। जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत 65 जनालाई लक्षित गरिएकोमा हालसम्म 53 जनाले प्रत्यक्ष सहयोग प्राप्त गरिसकेका छन्। सहभागीहरूलाई मुख्य रूपमा बाख्रा पालन तथा साना व्यवसाय सञ्चालनको लागि सहयोग गरिएको छ। विदुर नगरपालिका वडा नम्बर 3 र 5 मा 3-3 जनाले बाख्रा पालन सुरु गरेका छन् भने प्रत्येक वडामा एक-एक जनाले पानीपुरी चटपटे पसल सञ्चालन गरेका छन्। वडा नम्बर 7 मा 8 जना र वडा नम्बर 13 मा 4 जनाले बाख्रा पालन व्यवसाय अपनाएका छन्। रसुवाको कालिका गाउँपालिका वडा नम्बर 3 मा 8 जना र वडा नम्बर 1 मा 3 जनाले बाख्रा पालन गरेका छन्। लिखु गाउँपालिका वडा नम्बर 1 मा 7 जनाले बाख्रा पालनसँगै 1 जनाले सिलाइ व्यवसाय सुरु गरेका छन् भने वडा नम्बर 3 मा 7 जना र वडा नम्बर 4 मा 6 जनाले बाख्रा पालन गरेका छन्। वडा नम्बर 4 मा 1 जनाले सिलाइ बुनाई व्यवसाय पनि सञ्चालन गरेका छन्। बाख्रा पालन गर्ने सहभागीहरूलाई आवश्यक तालिम समेत प्रदान गरिएको परियोजनाले जनाएको छ। परियोजना प्रमुख प्रवीण श्रेष्ठका अनुसार मानसिक स्वास्थ्य सुधारसँगै आय आर्जन जोड्दा सहभागीहरूको आत्मविश्वास र जीवनस्तरमा सकारात्मक परिवर्तन देखिएको छ।
सहयोग पाउनुहुन्छ, संस्थाले दिया हो भनेर माया गर्नु भएन भने, यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्नु भएन भने, यसलाई राम्रोसँग हेरचाह गर्नु भएन भने चाहिँ भोलिको दिनमा जुन यहाँ यसले दिने उत्पादन हुनसक्छ त्यसमा कमी आउन सक्छ। त्यही भए हुनाले यहाँले चाहिँ राम्रोसँग यसलाई चाहिँ पालेर यसबाट भोलिको दिनमा आफ्नो जीविकोपार्जनको लागि चाहिँ सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले यो गरेका छौँ।
लिखु गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरहरि पाण्डेले यस्ता कार्यक्रमले स्थानीय स्तरमा सकारात्मक प्रभाव पारेको उल्लेख गर्दै मानसिक स्वास्थ्य जस्तो संवेदनशील विषयलाई आर्थिक सशक्तिकरणसँग जोड्नु प्रशंसनीय भएको बताए।
तपाईहरुले यो लिएर गएर यसलाई राम्रोसँग पालेर यसबाट आउने आम्दानीले तपाईको घरको दैनिक चाहिँ उसमा केही सेवा टेवा पुग्छ कि भनेर जुन चाहिँ उ गरेको छ, यसलाई राम्रोसँग लिएर गएर चाहिँ पालन पोषण गरिदिनु होला भन्ने मैले आशा लिएको छु। त्यस्तै गरेर तपाईँले यसको बिमा सम्बन्धी पनि तपाईँहरूले सबै कुराहरू चाहिँ हाम्रो चाहिँ सिफ इन्सुरेन्स कम्पनीका चाहिँ कार्यक्रम संयोजकले तपाईँहरूलाई भनिसक्नु भएको छ। यसलाई राम्रोसँग यदि पाल्ने पालन पोषण गर्ने, बाइचान्स यसो घटना घटिहाल्यो भने बिमा सम्बन्धी तपाईँहरूले यथा समयमा 3 दिनभित्र चाहिँ दाबी चाहिँ उ गर्ने र तपाईँहरूको जुन यो यसबाट जुन घर धनी हुनुहुन्छ, पशु धनी हुनुहुन्छ, उहाँहरूलाई पनि केही घटना घट्यो यताउति भनेपछि त्यसको पनि तपाईँहरूले चाहिँ क्लेम गर्न पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आइसकेको छ। त्यस कारणले अझ तपाईँहरूलाई यसमा केही रोग अथवा केही उ भयो भनेदेखि तपाईँले लिखु गाउँपालिकाको भेटनरी शाखामा सम्पर्क गरेर तपाईँले त्यहाँबाट चाहिँ निःशुल्क औषधि उपचार पनि त्यो चाहिँ हुन्छ।
त्यस्तै लिखु गाउँपालिकाका कार्यपालिका सदस्य चम्फाराज भण्डारीले कार्यक्रमले लक्षित वर्गको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याएको बताउँदै सहभागीहरू क्रमशः आत्मनिर्भर बन्दै गएको र यस्ता कार्यक्रमलाई अझ विस्तार गर्न आवश्यक रहेको धारणा व्यक्त गरे।
मनमा चाहिँ गुम्स्याएर राख्न नहुने रहेछ। यो समस्या चाहिँ दिदीबहिनी सामु आफ्नो आत्मा मिल्ने, यो समस्या चाहिँ यो दिदीबहिनीसँग भन्दा चाहिँ बाहिर फ्यास गर्दैन है, मेरो गुनासो चाहिँ सुनिदिन्छ है भन्ने जस्तोमा चाहिँ यो गुनासो हामीले पोख्न पर्ने रहेछ। आफ्नो मनमा चाहिँ लिएर राख्न नहुने, जति हामीले मनमा गुम्साउन सक्छौँ नि, तर त्यो चाहिँ धेरै धेरै नै हामीलाई असर पर्दो रहेछ क्या। त्यो गुनासोले चाहिँ आफ्नो आत्मा मिल्ने, आफ्नो दिदीबहिनी आफ्नो घरमा पनि यो कुरा मैले सेयर गर्दाखेरि चाहिँ यो परिवारले चाहिँ सुनिदिन्छ है भन्ने जस्तोमा चाहिँ आफ्नो समस्यालाई चाहिँ लुकाएर नराखिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
मानसिक स्वास्थ्य सुधारसँगै आर्थिक आत्मनिर्भरता बढाउने उद्देश्यले सञ्चालन गरिएको रूपान्तरण परियोजना स्थानीय स्तरमा प्रभावकारी बन्दै गएको सरोकारवालाहरूले बताएका छन्।